यात्रा जिन्दगी, जिन्दगी यात्रा भन्ने भनाइ साथ आज यो पोखराको रमणीय स्थल तपाईले देखिरहनु भएको छ तालबाराही। यहाँको दृश्य तपाईहरुमाझ आज प्रस्तुत गर्नेछु। जे जति लाग्नेछ त्यो सम्बन्धी जानकारी पनि दिनेछु। पुरा तपाई एक घन्टा वा आधी घन्टा त्योभन्दा बढी पनि पोखरामा डुङ्गा लिएर सैर गर्न सक्नुहुनेछ। निडो पानी र वरिपरि उपत्यकाको महसुस सँगसँगै तपाईले सारङकोट पनि यहीँबाट देख्न सक्नुहुन्छ भने सारङकोटबाट जति पनि साथीहरू प्याराग्लाइडिङ गर्नुहुन्छ, मन वा मुटु दुइटै चाहिन्छ प्याराग्लाइडिङको लागि। त्यो गर्ने साथीहरू तल यही किनारामा तालको छेउमा उहाँहरूको जुन उडान हुन्छ तल आएर टुङ्गिन्छ। र यसका आसपास जति पनि तपाईले देखिरहेको भएको छ हरियाली, यो वातावरण तपाईको लागि अत्यन्तै मनमोहक पनि छ।
यहाँ लेट नगरियो नि, लेट गर्छ नि तल आएर कि सट्ट छिरिहाल्छ। यताउति गरेर भने आउँदैन छिरिहाल्छ।
त्यसैगरी यो मन्दिरमा पूजा गरिसके पश्चात चाहिँ तपाईको राफ्टिङ वा बोट लिएर जाने काम एक घन्टा वा कति जान चाहनुहुन्छ त्यो तपाईले देख्न सक्नुहुन्छ अबको भिडियोमा पुरा। अब यहाँ भिडभाड छ, कसैले फोटो खिच्ने कार्यक्रम भइरहेको छ भने यहाँ त्यतिकै रूपमा पन्छी चराहरू पनि अथवा परिवार पनि चारो टिप्दै आफ्नो जीवन निर्वाह गरिरहेको छन्। अब हामी तपाईलाई यो माछा, जहाँ माछा पाइन्छ त्यो माछा देखाउने काम गर्नेछु, तर अहिले पछि यो स्पष्ट अलिअलि मात्रै देखिन्छ यहाँबाट चाहिँ, खास गरी साथीहरू। अबको दर्शन यहाँ गर्नुहोस्। तपाईँ दर्शन गरिसकेपछि चाहिँ तपाईँ के गर्नुपर्छ आफै सोच्नुहोस्।
राष्ट्रिय झन्डा नेपालको विश्वमै यो झन्डा जस्तो कुनै पनि देशको झन्डासँग हामी कम्पेयर गर्न मिल्दैन। यो त्रिकोणात्मक, त्यसमा पनि रातो, सेतो र निलो किनारको भएको हुनाले हामीले हेर्दा विश्वको जति पनि झन्डाहरू छन् ती झन्डाभन्दा अलिक फरक किसिमको नेपालको झन्डा पाउने गर्छौँ। अहिले म पोखराको फेवाताल डुङ्गा सैर हुने कार्यक्रम भइरहेको छ। फोटो खिच्दा खिच्दा ल यस्तोमा जाने भनेको त्यस्तोमा उयो तलकोमा। यस्तो राम्रो दृश्य छ माथि माथि सारङकोटको उसबाट प्याराग्लाइडिङ चलिरहेछ यतातिर। यो सारङकोट हो, यो खास चाहिँ यो डाँडा तल ल्याउँछ माथि उडिरहेको छ आकाशमा। अर्को उड्दैछ अल्ट्रा होला, अल्ट्रा उहाँ पर आउँदैछ। सिंहदरबारको अन्त त्यस पछाडि यो चाहिँ यो टिपिकल होइन त भाइ, ऊ लेखेको छ क्या हो, के रेस्टुरेन्ट समथिङ लेखेको छ के अरे। अनि यो चाहिँ के अरे भाइ, यो लिची गार्डन। ल है साथी, लिची खाने चाहिँ होइन, नाम चाहिँ लिची गार्डन रहेछ। पहेँलो कलरको छ, पेगोडा छ के अरे लगभग कलर चाहिँ येल्लोमा दिएको छ। नेपालको झन्डा यसरी फर्काउने तल चाहिँ गुरुङ कम्युनिटी भएको भन्ने सुनेको छु, एक्ज्याक्टली के हो तर थाहा छैन। त्यहाँ पुग्ने योजना छ। त्यस पछाडि हामी त्यहाँ त्यही सेरोफेरो हुँदै यो बाटो जान्छौँ र अनि यसको कति छ एक राउन्ड लगाएर सर हामी यताबाट फेरि यही बाटो फर्किनेछौँ। अब यो अगाडिको भाग यो माथिको हो भाइ, कर्नर भिल्ला भनेको चाहिँ त्यो पानी ट्याङ्की छ नि माथि दुईटा, त्यो चाहिँ है। यो चाहिँ हामीले दुईवटा भिल्लाहरू देखेको योभन्दा पछाडि चाहिँ हामी त्यतापट्टि गएनौँ, त्यहाँ चाहिँ अलिकति बच्चाहरूले पनि देखिएको छैन। त्यो भाग पनि खास यहाँ चाहिँ यो साइडमा पोखराको पोखरी आसपासमा मानिसहरूले एउटा यस्तो खालको यो बिजनेस गरिरहेका छन् कि गरेर एक किसिमको लामो ठुलो पोखरी जस्तो वा ताललाई चाहिँ हामी नेपालमा समुद्र नभए पनि अथवा बिच नभए पनि यो एक किसिमको प्राकृतिक।
संसार विचित्र छ, संसार मनोरञ्जन दिने ठाउँहरू पनि छन् र मनोरञ्जन लिने मानिसमा भर पर्छ कस्तो ठाउँमा कसरी मनोरञ्जन लिने वा दिने भन्ने कुराहरू। मानिस विभिन्न उद्देश्य, योजना, आकाङ्क्षा बोकेर यात्रा गरिरहेको हुन्छ। त्यसमध्येमा कुनै पनि चिजको नजिकै गएर अवलोकन गर्नु, भिजिट गर्नु भनेको मतलब तपाईँले आफूभित्र रहेको खोजिएका कुराहरूलाई मेटाउनको लागि त्यो ठाउँमा गएर एउटा गन्तव्य बनाएर त्यो ठाउँमा पुग्नुहुन्छ र त्यसको बारेमा जानकारी लिनुहुन्छ भनेदेखि त्यो तपाईँको सिकाइ हो। सिकाइ मानिसको लागि अपरिहार्य छ। जिन्दगीमा मानिसले सिकाइ कहिले पनि पुरा गर्न सक्दैन, चाहे त्यो एकाडेमिक होस् वा चाहे त्यो टेक्निकल फिल्ड होस् वा भोकेसनल कुनै पनि क्षेत्रको एजुकेसन, शिक्षा चाहिँ तपाईँले अनन्त मात्रामा शिक्षा लर्निङ गर्नै पर्छ, सिक्नै पर्छ। फेवाताल, बेगनासताल वा रूपाताल वा कुनै पनि तालहरूको बारेमा तपाईँ जानकारी चाहनुहुन्छ वा बुझ्न चाहनुहुन्छ भने आजभोलि त सोसल मिडिया वा त्यसको वेबसाइटहरू होइन, त्यहाँबाट पनि जानकारी पाउन सक्नुहुन्छ। जानुभन्दा अगाडि त्यसको बारेमा केही थोरै मात्रै पनि जानकारी लिएर जानुभयो भने अवश्य पनि तपाईँको यात्रा चाहिँ सफल हुन्छ, सार्थक हुन्छ र तपाईँले सोचेको कुरा हुन्छ। यसरी तालमाथिको यात्रा, त्यो पनि बोट वा नाउमा हामी यात्रा गरिरहँदाखेरि हामीले लाइफको ज्याकेट हुन्छ नि, लाइफ केयर ज्याकेट भनौँ न, यो चाहिँ अनिवार्य लाउनुपर्छ। डुङ्गामा यात्रा गरिन्छ, जतिजना गर्नुहुन्छ, एकजना वा दुईजना तिनजना, तपाईँले अनिवार्य रूपमा लाइफ केयर ज्याकेट चाहिँ लाउनुपर्छ है, नबिर्सिनु होला है त। स्वास्थ्य मात्र होइन, सुरक्षित पनि हुनुपर्छ। सुरक्षित स्वस्थ मानिसको जीवन हो। अब यो दृश्य हेरिराख्नु भएको छ, यहाँभन्दा धेरै तपाईँहरूलाई भनिरहनु भन्दा पनि तपाईँ आफै गइसक्नु भएको छ, जाँदै हुनुहुन्छ, जानेवाला हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नै अनुभव चाहिँ बटाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ।
यता हामीलाई छुन छुन खोज्दैछ है। छुए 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 छुए। यिनीहरू पनि कुस्ती पो खेल्न लाग्यो त भाइ, के हो यस्तो? हामीतिरै आइरहेछ यो। अब यतापट्टि ग्रुपहरू निक्लिसके लाइफ ज्याकेटलाई। आज त प्रशस्त मात्रामा छन् मान्छेहरू होइन।
आन्तरिक रूपमा मानिसले पर्यटन प्रवर्धन गर्न सक्छन्, जसलाई आन्तरिक पर्यटन वा भ्रमणहरू राखेर पनि विभिन्न ठाउँका मानिसहरू पोखरा भ्रमण गर्न सक्छन् र त्यहाँका आर्थिक रूपमा व्यवसायहरू अब्बल बन्ने सम्भावना पनि रहन्छ। आजको यो बसाइ सँगसँगै हाम्रो पोखराको बसाइ सकिएको छ भने अहिले हामी पोखराको बस पार्कमा छौँ र यहाँ खास गरी काठमाडौँ टु पोखरा चल्ने सवारी साधनहरूमध्येमा टुरिस्ट कम्पनीको बस अत्यन्तै सुविधायुक्त, आरामदायक सिटहरू भएको र प्राइस पनि अथवा मूल्य पनि अलिकति बढी पर्न आउँछ। यहाँ जति पनि यो बस पार्कमा तपाईँले देखिराख्नु भएको छ, यी सवारी साधनहरू टुरिस्ट लेखिएको छ, जो यो पुरानो शैलीदेखि नयाँ अत्याधुनिक शैलीसम्मको छ, जसले तपाईँ काठमाडौँ 720देखि लिएर 2000सम्म मूल्यको यात्रा गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ एकपटक महिनामा वा कुनै पनि समय त्यहाँ गएर आफ्नो मनलाई चाहिँ रिफ्रेसमेन्ट गर्न सक्नुहुन्छ।